खुलिएका अवस्था छन् दिन प्रतिदिन। तर कस्तो छ भनेपछि कृषितर्फको हेर्दा जिरोमा छ। जस्तै प्र्याक्टिकल 80%, 90% प्र्याक्टिकल भनेर कृषि प्राविधिक शिक्षालयहरू खोलिन्छन्, तर त्यो 80-90% ठाउँमा 5% पनि के त प्र्याक्टिकल छैन। प्र्याक्टिकल गराउने विद्यार्थीको स्वत नङमा यति लामो कृषि पढेका साथीहरूको नङ हुन्छ र पढाउने सरहरू कस्तो हुन्छ, अन the basis of पावरको आधारमा, राजनीतिक पावरको आधारमा पनि मात्रै विद्यालय खोलिएका छन् र सरहरू पनि त्यस्तै हुनुहुन्छ। पहिला सुरुमा त हामीले शिक्षालाई के अरे कृषिलाई अगाडि बढाउनको लागि प्राविधिक उत्पादन शिक्षालयलाई नै सुधार गर्नुपर्छ। अहिले प्रत्येक जिल्लामा, प्रत्येक स्थानीय तहमा जसले जति चाहन्छ त्यो प्राविधिक शिक्षा छ्याप छ्याप दिन्छ, तर त्यो प्राविधिक शिक्षाले क्वालिटी भन्ने जिरो छ, ओन्ली क्वान्टिटी मात्रै धेरै दिएको अवस्थामा त्यो जिल्लामा भएका विभिन्न प्राविधिक शिक्षालयहरू मर्ज गरेर एउटा गराएर त्यहीलाई नै गुणस्तरीय 100% राम्रो प्राविधिक उत्पादन गर्न सके अझ राम्रो हुन्थ्यो। मुख्य भनाइ त त्यो हो। र अहिले लोकसेवाको सन्दर्भमा भन्नुपर्दा नेपाल सरकारले गत 2 वर्षदेखि यता कृषि प्राविधिकतर्फको लोकसेवा आयोगबाट कुनै पनि सिटहरू खोलेको छैन र अहिले पनि प्रत्येक स्थानीय तहले आफ्ना कार्यकर्ता भर्ना अभियान मात्रै भएको छ। प्रदेशले गरे पनि कार्यकर्ता भर्ना अभियान र स्थानीय तहले पनि कार्यकर्ता भर्ना अभियान गरेको छ। यसप्रति हाम्रो धेरै आपत्ति छ र यो सम्पूर्ण मन्त्रीहरूले पनि सोच्नुहोला। यदि तपाईँहरूले यही तालले तपाईँहरूले अहिले त स्थानीय सरकार तपाईँको होला, भोलि बिहान अर्को सरकार आयो भने पनि तपाईँहरूले लिएका भर्ना गरेका कार्यकर्ताहरू निस्किनेछन्, किनकि हामी शुद्ध राम्रो पढ्ने विद्यार्थीहरू त्यो अवस्थामा पाउनुपर्छ। र अहिले अवस्था के छ भने यदि कुनै व्यक्ति काङ्ग्रेस छ अथवा माओवादी छ, कुनै पनि पार्टीको छ, यदि पार्टी कुनै पनि गाउँपालिकाको स्थानीय तह सरकारमा त्यहीको सरकारको पार्टीमा आयो भने त्यो स्वत जागिरे हुन्छ। तर नियमित रूपमा काठमाडौँ विभिन्न उ गरेका गरिब बाउका छोराछोरी, गरिबका छोराछोरीले अझसम्म पनि 1% अपर्च्युनिटी पाएका छैनन्। के त कि त्यहाँ कार्यकारी प्रशासकीय अधिकृतको आफ्नो मान्छे हालिन्छ, कि त गाउँपालिकाका प्रमुख, कि त मेयर सांसदहरूको मात्रै आफन्तहरूले जागिर पाउने अवस्था छ। र यो अवस्था हाम्रो कृषिमा त पूर्ण रूपमा छ, अन्य क्षेत्रमा पनि छ होला। र हामीले शिक्षा मन्त्री तथा अहिलेका कृषि मन्त्रीलाई सोध्न मन लागेको कुरा यो हो कि हामीले कहिलेसम्म तपाईँका कार्यकर्ता तपाईँले कहिलेसम्म भर्ना गरेर भ्याउनुहुन्छ र हामीले कहिले पछि हामीले शुद्ध हामीले जो मिहिनेत गरेर लागेछौँ त्यो मान्छेले कहिले जागिर पाउने? कि विदेश जाने हो भने हामीले अहिलेकोदेखि कोरियन भाषा, अस्ट्रेलियन भाषा आइएस उहरू गर्नु पर्यो, जापानी भाषा सिके भयो। अर्को कुरा जस्तै प्राविधिक शिक्षा भनेको नाममा प्राविधिक शिक्षा पढाउन, कृषि जेटिए पढाउनको लागि प्राइभेट कलेजहरूले 1 लाख 1.5 लाख लिएको छन्। त्यही सरकारी कलेजमा पढ्ने भने 20 देखि 30 हजारमा पढाइन्छ। त्यो अनियमितता कहिले रोक्नुहुन्छ तपाईँहरूले? शिक्षा तथा शिक्षा मन्त्री प्लस कृषि मन्त्रीले पनि त्यो सुनिदिन अनुरोध छ भन्दै मेरा सानो दुई चार कुरा यही अन्त्य गर्दछु। हस्त, नमस्ते।